सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ नमो भगवते वासुदेवाय। कार्तिक मास महात्म्यको 18औं अध्यायमा आएर बालखिल्याहरूले बताउँदै जानुभयो, कार्तिकस्य सिते पक्षे द्वितीया यमसंगीता तत्रापराह्णे कर्तव्यं सर्वथैव यमार्चनम्। अब बालखिल्याजीहरूले बताउनुभयो कार्तिक मासको यमद्वितीयाको विषयको प्रसङ्ग, जुन दिन हामीले तिहारलाई मनाउँछौँ अथवा जुन भाइ टीकाको दिनको समयको यो महत्त्वका विषयमा बताउनुभयो। कार्तिकको शुक्ल पक्षको द्वितीयालाई यमद्वितीया भनिन्छ। त्यसमा अपराह्नमा सबै प्रकारले यमराजको राम्रोसँग पूजन गर्नुपर्दछ। एक समय के भएछ भने प्रत्यहं यमुना गत्या यमं सम्प्रार्थयत पुरा भ्रातर्मय गृहे याहि भोजनार्थं गणावृतः। अघि कुनै समयमा यमुनाजीले दिनदिनै गएर यमराजलाई भन्नुहुन्छ, हे दाजु, हे दाजु, हजुर हजुरका सम्पूर्ण गणहरूसहित भएर भोजन गर्नका निम्ति मेरो घरमा हिँड्नुहोस्। यस्तो प्रकारले यमुनाले आफ्नो दाजुलाई विशेष तरहले प्रार्थना गरिन्। यसरी प्रार्थना गरिसकेपछि यमराजले कहिले आज आउला, कहिले भोलि आउला, कहिले पर्सि आउला, यस्ता प्रकारका दिनहरू यो दिनमा आउनेछु भन्दा भन्दै कामको अत्यन्त व्यस्तताले गर्दा अथवा भनौँ फुर्सद नभएको हुनाले अनेक प्रकारका कामले चित्तलाई व्याकुल भएका हुनाले फुर्सदै मिलेन, उनी जानै पाएनन्। तर बहिनी यमुना आउनुहुन्छ, एक दिन बिन्ती गर्नुहुन्छ, दाजु जानु पर्यो, तर जाने प्रकारको समय मिल्दै मिलेन। तब एक दिन त के भयो भने एक दिन यमुनाले अत्यन्त ढिपी गरेर हे दाजु जसरी पनि जानै पर्छ भनेर निमन्त्रणा गर्नुभयो। यस्ता प्रकारले ती सूर्यका पुत्र यमराज कार्तिक महिनाको द्वितीयामा नरकका सबैजनालाई छोडिदिएर आफ्ना गणका साथै भएर यमुनाका घरमा जानुभयो। यमुनाले पनि नाना प्रकारका पक्वान्नहरू, नाना प्रकारका मिष्ठान्नहरू, राम्रा राम्रा प्रकारका खाद्यान्नहरू, राम्रा सुन्दर वस्तुहरूले खुबसँग राम्रोसँग आफ्नो दाइको सत्कार, स्वागत र सम्मान गर्नुभयो। यमुना आफ्नी बहिनीले दाजुलाई गरेको त्यो राम्रो सम्मान, त्यो राम्रो सुन्दरता अथवा त्यो राम्रो प्रकारको आस्थाले गर्दा समस्त लोकहरू अत्यन्त आनन्दित भइरहेका थिए। आफ्नो दाजुलाई राम्रा प्रकारका तेलहरू लगाइदिएर, राम्रो प्रकारले बुक्वा लगाइदिएर आफ्नो दाजुलाई स्नान गराइदिइसके पछाडि अब अत्यन्त सम्मान गर्दै ततोलङ्कारिकं दत्तं नाना वस्त्राणि चन्दनं माल्यानि च प्रदत्तानि मञ्चोपरि उपाविशद। दाजुले स्नान गरिसकेपछि बहिनी यमुनाले राम्रा राम्रा प्रकारका कपडाहरू र राम्रा राम्रा प्रकारका आभूषणहरूको दिनुभयो। आभूषणहरू यमुनाले दिइसकेपछि राम्रो चन्दन लगाइदिनुभयो। चन्दन लगाइदिइसकेपछि आफ्नो दाजुलाई राम्रा प्रकारका फुलका मालाहरू पहिराएर राम्रो सुन्दर आसनमा मेचमा अत्यन्त प्रकारले बहिनीले बसाउनुभयो।
अनि ती यमुना देवीले प्रसन्न मनले सुनका थालमा पस्केर नाना प्रकारका पकवानहरू आफ्नो दाजुलाई खुवाउनुभयो। आफ्नो दाजुलाई सम्मान र सत्कारपूर्वक त्यो प्रकारको वस्तुहरूको प्रदान गर्नुभयो। त्यसपछि त्यो राम्रो प्रकारको खाद्यान्नलाई भोजन गरेर यमराजले पनि अनेक प्रकारका लुगाहरू, अनेक प्रकारका गहनाहरू दिएर बहिनीको सत्कार गरे र बहिनीको सत्कार गरिसकेपछि अब यमराजले भन्दछन्, हे बहिनी, तिमीलाई के माग्नु मन छ त्यो माग। यस्ता प्रकारका वचनलाई सुनेर यमुनाले भन्दछिन्, प्रतिवर्ष समागच्छ भोजनार्थं तु मद्गृहे अद्य सर्वे मोचनीयाः पापिनो नरकाद्यम। तब बहिनी यमुनाले भन्दछिन्, हे दाजु, आजका दिनमा, आजकै जुन दिन छ यो दिनलाई पारेर हजुर हरेक वर्ष मेरो घरमा भोजन गर्न आउनुहोस्, यो एउटा वरदान। र दोस्रो हजुरसँग माग्दछु प्रभु, आज सबै पापीहरूलाई नरकबाट छोडिदिनुहोला, जसले आजको दिनमा दिदी बहिनीको हातबाट भोजन गर्दछन् उनीहरूलाई यमराजको यातना नदिनु, यमलोकबाट छोडिदिनु। जसले आफ्ना दिदी र बहिनीको हातबाट आजको दिनमा भोजन गर्दछन् उनीहरूलाई हजुरले सुख दिनुहोस्, हे देव, म यही वर माग्दछु। यमले भन्दछन्, जो आज यमुनामा स्नान गरेर देवताको पूजा र पितृलाई तर्पण गरेर दिदी बहिनीको घरमा खाने र बहिनीको राम्रोसँग सत्कार गर्ने, दिदी बहिनीको राम्रोसँग पूजा गर्ने र आदरको भाव व्यक्त गर्दछन्, उनीहरूले कहिल्यै पनि मेरो लोकमा आउनु पर्दैन, यमलोकको द्वारसम्म पनि देख्नु पर्दैन। वीरेश्वरका ईशान दिशापट्टि यमतीर्थ बताइएको छ। त्यहाँ स्नान गरेर विधिपूर्वक देवताको पूजा गरेर पितृलाई राम्रोसँग तर्पण गरेर उत्तम मनुष्य स्थिर आसनमा बसेर चित्तलाई स्थिर गरेर मौन भएर सूर्यतिर फर्केर मध्याह्न तकमा विभिन्न प्रकारका नामहरू पढ्नु। मध्याह्नको समयमा राम्रा राम्रा प्रकारका स्तुति बिन्ती गर्दै यी मन्त्रहरूलाई पढ्नु। ओम यमाय नमः, ओम निहन्त्रे नमः, ओम पित्रे नमः, ओम धर्मराजाय नमः, ओम वैवस्वताय नमः, ओम दण्डधराय नमः, ओम भूताधिपाय नमः, ओम दत्तकृतानुसारिणे नमः, ओम कृतान्ताय नमः। यी 10वटा नामहरूको राम्रोसँग जप गर्नु। जप गरिसकेपछि यमेश्वरको, यमराजको राम्रोसँग पूजा गरेर दिदी र बहिनीका घरमा जानु। दिदी बहिनीले पनि आफ्ना दाजुभाइलाई राम्रोसँग आदरपूर्वक भोजन गराउनु, राम्रो प्रकारले प्रसादको ग्रहण गराउनु र राम्रो उचित प्रकारको सम्मानको व्यक्त गर्नु। र दिदी र बहिनीले भन्नु, भ्रातस्तवानुजाताहं भुक्ष्व भक्तमिदं शुभं प्रीतये यमराजस्य यमुनाया विशेषतः। दिदी र बहिनीले भन्नु, हे दाजु, हे भाइ, म हजुरकी दिदी अथवा बहिनी हुँ। यमराज र यमुनाको विशेष प्रसन्नताका लागि यो पवित्र भोजन गर्नुहोस्, यो पवित्र प्रसादलाई हजुरले ग्रहण गर्नुहोस्। अनि भोजन गरेर आफ्ना बहिनीलाई राम्रोसँग वस्त्र गहना आदिले सन्तोष गराउनु पर्दछ र त्यो राम्रा प्रकारका वस्त्रहरू, राम्रा प्रकारका सुन्दर अलङ्कारहरू आफ्ना दिदी र बहिनीलाई प्रदान गर्नुपर्दछ। ततः सन्तोष्य भगिनीं वस्त्रालङ्करणादिभिः स्वप्नेपि यमलोकस्य भविष्यति न दर्शनम्। जसले आफ्ना दिदी र बहिनीलाई यमद्वितीयाको दिनमा, तिहारको भाइटिकाको दिनमा राम्रा प्रकारका वस्त्रहरू दिन्छन्, बहिनीहरूलाई सुन्दर प्रकारका अलङ्कारहरूको प्रदान गराएर सन्तोष गराउँछन् भने त्यस्ता प्रकारका मानिसले सपनामा पनि यमलोकलाई देख्नु पर्दैन। यस्ता प्रकारले राजाहरूले झ्यालखानामा थुनेर राखेका जो कैदी छन् तिनीहरूलाई पनि यो मेरो यमद्वितीयाका दिनमा बहिनीका घरमा भोजन गर्न अवश्य पनि पठाइदिनु पर्दछ। आजको दिनमा मैले पनि पापीहरूलाई नरकबाट छोडिदिनु पर्दछ। जसले आज कैद गर्छन् तिनलाई म सबै तरहले दण्ड दिनेछु भनेर यमराजले यो प्रकारको वचन बोल्दछन्। आफूभन्दा कान्छी बहिनी नभए दिदीका घरमा जानु, दिदी पनि नभए आफ्नो अर्को आमा हुनुहुन्छ भने उहाँको दिदी बहिनीको घरमा जानु, त्यो पनि नभए जेठा पिताजी, कान्छा बुवा, जेठा बुवा, यस्ता प्रकारले आफ्ना दिदी अथवा बहिनीकोमा, जेठा अथवा कान्छा बुवाका छोरीहरूकोमा जानु। ती पनि नभए सानी आमाका अथवा मामाका यस्ता प्रकारले छोरीहरू कहाँ अथवा विभिन्न प्रकारका आफ्ना सम्बन्धहरू जहाँ क्रमैले बहिनी अथवा दिदीहरू हुनुहुन्छ त्यहाँ जानु, त्यहाँ बहिनीको कल्पना गरेर त्यो ठाउँमा पुग्नु। यस्ता प्रकारले अब के छ भने कोही पनि छैनन् भने कसै न कसैलाई एउटा दिदी अथवा बहिनी चाहिँ बनाउनु पर्दछ, कसैलाई बहिनी मान्नु पर्दछ। अथवा त्यो पनि नभएको खण्डमा यस्ता प्रकारले गाई, नदी आदिलाई नै बहिनीको स्वरूपमा पूजन गर्नुपर्दछ। ती पनि नभए जङ्गलहरू, रुखहरू अथवा वनहरूलाई बहिनीको कल्पना गर्नु। हे देवी, यस दिन आफ्ना घरमा प्रसाद ग्रहण नगर्दा राम्रो, त्यस दिनमा आफ्ना घरमा भोजन नगर्ने, दिदी र बहिनीको त्यो प्रसाद जो दिदी र बहिनीले ल्याउनु भएको हुन्छ त्यो प्रकारको प्रसादलाई भोजन गर्नुपर्दछ। त्यसैले जसले यो दिन आफ्ना दिदी बहिनीले ल्याएको अन्नलाई यदि अथवा आफ्ना दिदी र बहिनीको घरमा गएर जुन प्रकारको प्रसाद छ त्यो प्रसादलाई कसैले हेला गर्दछ भने त्यो अवश्य पनि नरकमा जानुपर्दछ। त्यसैले यस दिनमा दिदी र बहिनीको जुन प्रकारले ल्याएको अन्न अथवा दिदी र बहिनीको घरमा गएर त्यो सुन्दर प्रकारको अन्नलाई ग्रहण गर्नुपर्दछ। बडो स्नेहले, बडो प्रेमले बहिनीका हातबाट खानुपर्दछ। त्यो खाँदा शरीर पनि वृद्धि हुने र मानसिक रूपले पनि स्वस्थ हुने र धेरै प्रकारको पुण्यको प्राप्ति हुन्छ। बहिनीहरूलाई विशेष गरेर दान दिनुपर्दछ। दिदीबहिनीहरूलाई श्रावण मासमा जेठा कान्छा बाबुका छोरीका हातबाट भोजन गर्नु, भाद्र महिनामा मामाका छोरीका हातबाट भोजन गर्नु, असौजमा क्रमैसँग जेठा कान्छा बाबुका छोरी र फुपूका छोरी कहाँ भोजन गर्नु अथवा त्यो प्रकारले फुपूका छोरीहरूले दिएको प्रसादलाई ग्रहण गर्नु। कार्तिक महिनामा चाहिँ अवश्य पनि आफ्नै दिदीबहिनीका हातबाट, बहिनीका हातबाट भोजन गर्नुपर्दछ। यस्तो प्रकारको वचनलाई बोलेर यमुनाका समक्षमा यो सुन्दर प्रकारको वचनलाई बोलेर धर्मराज यमराज संयमिनीपुरमा जानुभयो। गइसकेपछि त्यसै कारणले गर्दा हे ऋषि श्रेष्ठहरू हो, कार्तिकको व्रत गर्ने सबैजनाले अवश्य पनि बहिनीका हातबाट, दिदीका हातबाट भोजन गर्नै पर्दछ, यसमा कुनै सन्देह छैन। जो यमद्वितीयाका दिनमा दिदी अथवा बहिनीको घरमा अथवा दिदी अथवा बहिनीले ल्याएको प्रसादलाई ग्रहण गर्दैन भने उसको वर्षभरको पुण्य नासिन्छ भन्ने सूर्यको कथन छ। यो तो भोजयते नारी भ्रातरं भ्रातिके तिथौ अर्चये चापि ताम्बूलैर्न सा वैधव्यमाप्नुयात्। जो दिदी र बहिनीले भाइ तिहारका दिनमा दाजु र भाइलाई भोजन गराउँछन्, टीका लगाएर राम्रो प्रकारको पान र सुपारी आदि प्रकारले सत्कार गर्दछन् भने ती दिदी र बहिनीको सधैँ सौभाग्य रहन्छ, सधैँ पुण्यको प्राप्ति भइरहन्छ। यस्ता प्रकारले त्यहाँ भोजन गर्नाले दाजुभाइको आयु कहिल्यै पनि घट्दैन। दाजुभाइलाई भोजन गराउँदा त्यो द्वितीयाको दोस्रो प्रहरको समयलाई सकेसम्म दोस्रो प्रहरको समयलाई लिनुपर्दछ। दाजुभाइ र दिदीबहिनीको यो प्रेमपूर्वक प्रसाद लिने क्रमले अथवा प्रेमपूर्वक त्यो प्रकारको श्रद्धाभावले गर्दा सबैलाई पुण्यको प्राप्ति हुन्छ। यदि कसैले नजानेर अथवा बिर्सेर परदेशमा रहनाले वा बहिनीको दिदीको अनुकूल नभएर अथवा आफू बिरामी भएर अथवा ज्वरो आदि जस्ता प्रकोपहरू भएर कुनै पनि प्रकारको बिरामी भइयो भने त्यो प्रकारले कुनै थुनामा परेर, कुनै समस्यामा परेर दिदीबहिनीका घरमा जान पाइएन अथवा दिदीबहिनीहरूलाई आफ्ना घरमा बोलाएर राम्रोसँग तिहारलाई मनाउन पाइएन भने यो कार्तिक मास महात्म्यको कथालाई सुन्यो भने पनि त्यो सम्पूर्ण प्रकारको पुण्यको प्राप्ति हुन्छ। अज्ञानाद् यदि वा मोहान् न भुक्तं भगिना गृहे प्रवासीना ह्यवाद् बाद्वा जोरितेनाथ बन्दिना एतद् आख्यानकं श्रुत्वा भाजनस्य फलं भवेत्। यो प्रकारले यदि कसैले त्यो प्रकारको कर्म गर्न पाएनन्, तिहारको दिनमा एक आपसमा टीकालाई ग्रहण गर्न पाएनन्, कुनै समस्या पर्यो अथवा कुनै प्रकारको विपत्तिले रोक्यो भने कार्तिक मास महात्म्यको अथवा यो तिहारको महिमालाई राम्रोसँग सुन्यो भने पनि त्यो प्रकारको पुण्यको प्राप्ति हुन्छ। जय जय श्री सनत्कुमार संहितायाम कार्तिक मास महात्म्ये अष्टादश विश्राम। नारायण हरे हरे।